त्यो छ मेरो चाहिँ। अब जस्तो अब यो त यस्तो छ क्या, तपाईँको जाँदाखेरि हामी निर्वाचित भएर पहिलो चाहिँ स्थानीय सरकार हौँ हामी। अब अहिलेको अधिकार सम्पन्न स्थानीय सरकार भएर जाँदा तपाईँको सबैभन्दा फसाद के हुन्छ तपाईँलाई भने नि, तपाईँको खल्टीमा 1 लाख रुपियाँ हालिदिएर पैसा छैन आफ्नो नाम, 1 लाख रुपियाँ हालिदिएर ल तैँले यो 12 घन्टाभित्र खर्च गरेर खाएर यो सिद्धिया भन्यो भने त्यो पनि प्रब्लम हुन्छ तपाईँलाई। पैसै भएन के गर्नलाई भने एउटा प्रब्लम हुन्छ। अनि ल तँलाई 1 लाख रुपियाँ दिन्छ तर चाहिँ 12 घन्टा तैँले चाहिँ खर्च गर्छ, कहाँ कहाँ सक्छ खर्च गर भन्यो भने पनि त्यसको म्यानेज गर्नु गाह्रो हुन्छ भने जस्तो हो। एउटा अधिकारै थिएन हिजो, अधिकार नहुँदा अधिकार नभएका कारणले चाहिने समस्या थियो। हेर्नुहोस्, यो गर्नु नि अधिकार छैन, त्यो गर्नु नि अधिकार छैन, गर्ने के भन्ने भनेर चल्थ्यो। 12-15 वर्ष, 16 वर्ष, 17 वर्ष कर्मचारीले चलाउनु भयो हेर्नुहोस्, कर्मचारीहरूले होइन, कमसेकम अब सबै नगरपालिका अब त्यो चाहिँ त्यसरी चल्यो हिजोको गाविस। अब अहिले चाहिँ अधिकार सम्पन्न भएर आउँदा पनि त्यो अधिकारलाई नै सही ढङ्गले चाहिँ अधिकारलाई चाहिँ युज गरेर जान पर्ने हुन्छ, तपाईँको ढङ्ग पुर्याउनु पर्ने हुन्छ होइन। यो सिलसिलामा मलाई चाहिँ के भयो भने अब पहिला म्यानेज गर्नु गाह्रो भयो। अब त अब आफू फुत्त जाँदा अब हामी तपाईँको 2074 सालको जेठको 11 गते अब नगरपालिका छिर्यो हो। अनि 11 गते नगरपालिका छिर्या मान्छेले 25 गते बजेट ल्याइसक्नु पर्ने बाध्यता थियो तपाईँको। जेठ 25 गते कुनै हालतमा बजेट ल्याऊ भनेर अब भर्खर छिर्याएको छ ल्याइन्छ। अब 5-6 दिन 7 दिन त तपाईँको उसै उसै त्यहाँ बुझ्नै लाग्छ, कर्मचारी चिन्नै लाग्छ। अब त्यो अवस्थामा पनि हामीले 25 गते चाहिँ नगरपालिकाले ठुलो बजेट चाहिँ व्यवस्थित गरेर ल्याउन सक्यो र त्यस पश्चात चाहिँ हाम्रो स्पिड सुरु भयो र त्यो वर्षभरि चाहिँ हाम्रो काम चाहिँ के भयो भने त्यो 74 साल पुरै चाहिँ तपाईँको म्यानेज गर्नलाई लाग्यो। म्यानेज भने के भन्नलाई भने अब जस्तो हामी छिर्दै गर्दा अब एउटै कोठामा एउटै घरको एउटै उसमा सबै कुरा त्यहीँबाट थियो क्या।
प्रशासनिक व्यवस्थापन।
इन्जिनियर शाखा पनि त्यहीँ, शिक्षा पनि त्यहीँ, तपाईँको प्रशासन पनि त्यहीँ, आर्थिक पनि त्यहीँ, सबै त्यतैतिर थियो।
भद्रगोल जस्तै थियो।
अनि अब पहिलो कुरा के भयो जिम्मेवारी भन्नु भने यो सम्पूर्ण चाहिँ शाखाहरूलाई पूर्ण क्षमतामा चाहिँ दौडाउनुको लागि उनीहरूलाई चाहिने इक्विपमेन्टसहित होइन, जनशक्तिसहित उनीहरूलाई व्यवस्थापन गरिदिनु पर्ने अवस्था आयो। पहिला हामीले त्यो गर्नु। अहिले हामी कहाँ चाहिने 8वटा चाहिँ तपाईँको शाखा चाहिँ चुस्त दुरुस्त आवश्यक सम्पूर्ण सामग्रीसहित व्यवस्था गरिदिएको छ उहाँहरूको। हेर्नुहोस्, अब अहिले चाहिँ ढुक्क के छ तपाईँलाई भने अब तपाईँ कुन कुन के विषय लिएर चाहिँ नगरपालिका छिर्नुहुन्छ। अब आर्थिक विषय छ, अन्त जानै पर्ने आर्थिक शाखा होइन। अब शिक्षा सम्बन्धी लिएर आउनुभयो शिक्षा शाखा होइन। अब योजना सम्बन्धी लिएर आउनुभयो योजना शाखा होइन। अब कृषि सम्बन्धी लिएर आउनुभयो कृषि शाखा होइन। अब प्रशासन सम्बन्धी कुरा आयो, अब प्रशासन शाखा होइन। अब सामाजिक शाखामा चाहिँ काम पऱ्यो, अरू मतलबै छैन भने सामाजिक विकास शाखा हो। यसरी तपाईँको 8वटा शाखामा चाहिँ नि उहाँहरू चाहिँ अहिलेलाई व्यवस्थित पूर्ण।
पूर्ण क्षमताका साथ लाग्नु भएको छ।